सुनसरी जिल्ला प्रहरी कार्यालयले शुक्रबार झुम्कामा नागरिक सुनुवाई कार्यक्रम सम्पन्न गरेका छन्। प्रहरी कार्यालयको सेवा प्रवाह तथा कार्यालयबाट अपराध नियन्त्रणमा गरेको उपलब्धि पारदर्शिता सहित जनगुनासो सङ्कलन गर्दै नागरिक सुनुवाई कार्यक्रम सम्पन्न गरेका हुन्। जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको सभापतित्व र रामधुनी नगर प्रमुख शङ्करलाल चौधरीको प्रमुख आतिथ्यतामा आयोजित सुनवाई कार्यक्रमबाट बृहत जनगुनासो आएको छ। सहभागीहरूबाट रामधुनी नगर क्षेत्र र इटहरीको पकली क्षेत्रमा लागु औषध दुर्व्यसनीको जमात अत्याधिक बढ्दै गएको बृहत गुनासो आएको हो। यसैगरी सडक दुर्घटना, सडक अव्यवस्थित, व्यवसायमा सुरक्षाको चुनौती, प्रहरी प्रशासनको हेलचेक्राइ लगायतका गुनासोहरू गरेका छन्। सुनौ सहभागीहरूको जनगुनासोहरू।
विगत 30 वर्षदेखि यो रामधुनी साथमा पञ्चायत भन्ने ठाउँमा हामीले चाहिँ खेती गर्दै आएको जग्गा, जुन चाहिँ अहिले सरकारले नलगिन्जेलसम्म तिमीहरू खेती गर भनेको जग्गा चाहिँ हामीले गर्दै आएको, तर व्यक्तिगत एउटा व्यक्तिले आएर चाहिँ होइन धाक धम्की दिने र ठुलो पहुँच भएको मान्छेले चाहिँ हामीलाई आएर जहिले पनि बोलाउने।
यतिसम्म चाहिँ लागु औषध सेवनकर्ता बढेका छन्। यो हेर्ने हो भने वास्तवमा नेपाल प्रहरी अथवा सुरक्षाकर्मीले मिल्ने भए प्रत्येक सिपाहीलाई एउटा एउटा पेस्तोल दिएर जति लागु औषधसँग सम्बन्धित मान्छेहरू छन् उनीहरूलाई गोली हान्न मिल्ने भए घुँडामुनि गोली हानेर नियन्त्रण गर्दा पनि म र म जस्ता नागरिकलाई चाहिँ दुःख लाग्छ जस्तो मलाई लाग्दैन।
तर डाकिनफान टोल विकासमा चाहिँ लागु औषध धेरैभन्दा धेरै व्यापारहरू भइरहेको छ, ओसार पोसार भइरहेको छ। र पहिलाको भन्दा पहिला हामीलाई केही पनि थाहा थिएन, जुन बिचमा हामीले गाउँका टोल विकासका मान्छेहरू चाहिँ घर घरमा गएर यसको जनचेतना कार्यक्रम गऱ्यौँ, त्यहाँबाट चाहिँ धेरैजसो थाहा पायौँ कि घर घरमै यो चाहिँ व्यापार भइरहेको भनेर हामीले थाहा पायौँ। त्यहाँदेखि अलिकति गस्ती पनि गर्नुभयो होला सिभिल ड्रेसमा, अरूमा अलिक कम भयो कि भन्ने लाग्यो, फेरि पनि उस्तै चल्छ। यो अलिकति यसलाई अलिकति ध्यान आकर्षण म गराउन चाहन्छु लागु औषधको विषयमा, अरू धेरै कुरा भनिराख्नु पर्दैन जस्तो लाग्छ। र अर्को चाहिँ देह व्यापार पनि हाम्रो गाउँमा भइरहेको छ जस्तो लाग्छ मलाई। अब त्यो शब्द मिलाएर बुझ्नु होला। यो भनेको खासमा मेरै घर अगाडि दुई तिनवटा दोकान छ। हामी कोही पनि बस्दैनौँ, दिनभरि कोही बस्दैनौँ, बिहान हिँड्छौँ बेलुका आइपुग्छौँ घरमा। त्यसको निगरानीको लागि पछिबाट नसकेर हामीले दुईवटा सिसिटिभी राखेका छौँ। कहिलेकाहीँ त व्यक्तिगत गएर पनि धम्काउने काम गर्छौँ। के हिसाबले भन्दाखेरि यो सिसिटिभीको फुटेज सब तपाईँहरूको सबै दोकानमा आइपुग्छ, म यो लगेर दिउँ त भन्दै गर्दा कहिलेकाहीँ कस्तो पनि लाग्छ भने आफू असुरक्षित भएको महसुस पनि हुन्छ।
हामीलाई यो राजमार्गमा अहिले भएका कठिनाइ, जनताले भएका कठिनाइ र ट्राफिक प्रहरीले भएका कठिनाइ के छ भने एउटा सफारीमा 20 फुटे पाइप बोक्दै गर्दाखेरि त्यो पाइपको दाम 5000 हुन्छ, तर त्यो गलत छ, हामी सबैलाई थाहा छ। त्यसले अत्यन्त कठिनाइ हुन्छ कि त्यसले त्यो राजमार्गमा अरू गुड्ने गाडीहरूलाई दुर्घटनाको सम्भावना बोक्छ।
रामधुनी नगरपालिका वडा नम्बर 1 मा जुन यो गाँजाको हब, जस्तै टिनेजको केटाकेटी भाइ बहिनीहरू गाँजा खाने, लट्ठ हुने र दिनदिनै खसीको त यति चोरी पठेरी छ, यो कुरा यहाँहरूले रिपोर्ट गर्नुहोला। र म यो आजको यस प्रमुखसँग मोबाइल गस्ती गरिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
कार्यक्रमहरू औपचारिकतामा मात्रै सीमित नहुन्, कार्यक्रम गरेर कार्यक्रम सक्ने खालको मात्रै नहोस्, के के प्रगति भयो भन्ने कुरा जनताले पनि जान्न पाउने अधिकार यहाँहरू समक्ष म राख्न चाहन्छु।
मजदुरहरूको हकहितको लागि र यहाँ हाम्रो व्यवसायीहरू जस्तो म्याजिकका चालकहरू, टेम्पोका चालकहरू धेरै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले कुनै पनि ठाउँमा एक्सिडेन्ट हुँदाखेरिको अवस्थामा उहाँहरूलाई एकपक्षीय रूपमा हाम्रो नेपाल सरकारले चालकको गल्ती देखाएर उसलाई जेल हाल्ने काम गरिन्छ र यथार्थ घटना भएको के हो र त्यसको छानबिन चाहिँ हुँदैन। सडक कस्तो छ, त्यसको मापन कस्तो छ भन्ने कुरो केही छानबिन हुँदैन, सिधै चालकलाई दोष थोपारिन्छ। र यस्तो एक्सिडेन्ट भएको ठाउँमा हामी व्यवसायीहरूलाई पनि त्यहाँ बोलाएर मुचुल्का उठाउनु पर्यो, सर्जन गर्नु पर्यो, यथार्थ घटना के हो त्यसको निष्पक्ष छानबिन हुनु पर्यो।
यथाशीघ्र गरियोस् र रामधुनी नगरपालिका लागु पदार्थ ओसार प्रसारको हब बन्नुको मुख्य कारण पनि मलाई लाग्छ प्रहरीको पर्याप्त स्रोत साधन र क्विक रेस्पोन्स गर्न नसक्नुको कारण जस्तो लाग्छ मलाई। हामीले प्रहरीलाई चाहिँ गर्दा गर्दाखेरि तपाईँहरूले हामीले गुनासो लिएर आयौँ, सम्बोधन गर्नु भएन भन्दै गर्दै गर्दाखेरि प्रहरी कहाँ हुनुहुन्छ भनेर हामी खोज्दै गर्दाखेरि एक ठाउँमा मुचुल्का उठाइराख्नु भएको हुन्छ, अर्को ठाउँमा जाने प्रहरी हुँदैन। रामधुनी नगरपालिकाभित्र भइरहेका अव्यवस्थित सार्वजनिक भवनहरू कहिलेसम्म व्यवस्थित हुन्छ? अव्यवस्थित सार्वजनिक भवनहरू लागु पदार्थ दुर्व्यसनी प्रयोगको हब बनेको छ अहिले। बेलुकी पख तपाईँहरू अनुगमन गर्नुहोस्। स्थानीय यहाँनिर 1 नम्बरदेखि 9 नम्बरसम्मका वडाध्यक्ष हुनुहुन्छ होला, वडा सदस्य हुनुहुन्छ होला, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, सम्बन्धित हामी पनि हो, हामी पनि जिम्मेवार व्यक्ति हो, हामी नागरिक हामी पनि हो, हामी पनि बिना वर्दीको सिपाही हो। तर हामीले बोलेको कुरा कार्यान्वयन गर्न हामीलाई गाह्रो भयो।
त्यो कुरा चाहिँ के हो भनेदेखि हाम्रो यो रामधुनी लगायत इटहरीको जुन त 17 नम्बरतिर चाहिँ यो गाँजा भन्दा पनि यो लागु औषध, यो दुर्व्यसन, ब्राउन सुगर एउटा औँठी जत्रो हुँदो रहेछ। त्यो मैले पनि देखेको थिएँ कुनै दिन हाम्रो यो रामधुनीको यो डाकिन थान, रामधुनी वडा नम्बर 5 को डाकिन थानमा चाहिँ त्यो किनबेच भइरहेको अवस्थामा हामीले पनि पक्रेका थियौँ। सानो औँठी जस्तो हुँदो रहेछ, त्यसमा झिँगाको टाउको जति पनि त्यो औषधि हुँदो रहेछ, औषधि या त्यो पदार्थ। तर प्रहरीहरूलाई जानकारी गराउँदाखेरि चाहिँ प्रहरीमाथि नै मेरो गम्भीर आरोप के छ भनेदेखि नागरिकहरूले के भन्दैछ भने प्रहरीहरू चोरका सरदार हुन्, यिनीहरूले तिनीहरूको संरक्षण गरेका छन्, मोटो रकम लिएर तिनीहरूसँग मिलेमत्तो गरेका छन्। तपाईँहरूले गएर चाहिँ त्यहाँ खबर गर्नुभयो भने उल्टै भोलिपल्ट फलानाले खबर गरौँ भनेर चाहिँ त्यो माथि एट्याक गर्ने कामहरू पनि भइरहेको कुरा पनि मलाई सुनाएको छ। र अर्को कुरो भन्न मैले डराइरहेको छैन, यसलाई आपत्ति नमान्नु होला। म अहिले भन्न डराएँ भनेदेखि अप्ठ्यारो पर्छ र म यस कुरामा सचेत छु। धेरै नागरिकहरूले ट्राफिक प्रहरीलाई वर्दीधारी डाका भनेर चाहिँ सम्बोधन गर्न थालिसकेको अवस्था छ। बाटोमा दिउँसै छेकेर जो अब सानातिना गल्ती हुन्छन्, एकपटक दुईपटक माफी दिनु पनि पर्ने हुन्छ। त्यहाँनिर चाहिँ बाटो छेकेर चाहिँ दिउँसै चाहिँ यतिले उतिले भनेर चाहिँ त्यहाँ अब त्यो पैसा लिने काम गर्नु भनेको डाका गर्नु सोसरा हो भन्ने मेरो बुझाइ छ। धेरै अब नागरिकहरूको पनि बुझाइ छ। यसलाई अविलम्ब बन्द गर्नु पर्यो अथवा यसलाई निरन्तर दिने हो भनेदेखि केही अब नागरिकहरूसँग पनि सरसल्लाह लिएर कुन तरिकाले जाँदाखेरि चाहिँ वास्तवमा तपाईँहरूले राखेको कुरा फेरि सही छ। अपराधीलाई न्यूनीकरण गर्नु, नागरिकलाई तपाईँको सुरक्षित राख्नु होइन तपाईँहरूको कर्तव्य नै हो। अब कानुनको पालना गराउनु पनि कर्तव्य हो, तर कर्तव्य हो भन्दैमा यो जबरजस्ती बाटोमा छेकेर चाहिँ अब कुन तरिकाले चाहिँ अब कति खर्च बोकेर गएको हुन्छ, अब केही न केही त गल्ती त हुन्छ। अब पानी परेको अवस्थामा नागरिक अब लाइसेन्सहरू त्यो के अरे बुलबुकहरू बोकेर पनि हिँड्न नसक्ने अवस्था पनि हुन्छ। बाटो छेको ठटाइहाल्यो।
पदार्थ दुर्व्यसनीले केही दिन लागु पदार्थ सेवन गर्न नपाउँदा, प्रयोग गर्न नपाउँदा उनीहरूमा एक प्रकारको मानसिक विचलनको अवस्था आउन सक्छ। त्यो विचलनले उनीहरूले आत्महत्याको बाटो पनि अपनाउन सक्छन्। यसका लागि जिल्ला प्रहरी कार्यालय र स्थानीय सरकारले केही मनोविमर्शका कार्यक्रमहरू पनि चलाउनु पर्छ कि जस्तो मलाई लाग्छ।
र प्रहरी चौकी लालपुरलाई दरबन्दी अनुसार प्रहरी जवानहरू आवश्यक छ कि छैन?
आएका गुनासोहरू सामाजिक अनुशासनलाई प्रभावित पार्ने भएकोले यसलाई न्यूनीकरणमा प्रहरीले मात्र असम्भव रहने भएकोले हामी आम नागरिकहरू पनि जिम्मेवार बन्नुपर्ने धारणा सहभागीहरूबाट आएको छ।
हामी नागरिकहरू कहिले जिम्मेवारी हुने? सधैँ प्रशासन सरकारलाई मात्र हामी दोषारोपण गर्ने। म एउटा आम नागरिक हुँ, मैले आफ्नो तर्फबाट समाजको निम्ति, हाम्रो राष्ट्रको निम्ति अथवा भनौँ सुशासनको निम्ति के कति गर्न सके त्यो एकपटक आत्मआलोचना गर्न चाहन्छौँ। यदि हजुरहरू आफ्नो तर्फबाट यो सबै कुरा प्रशासनको मात्रै हो भन्ने कुरामा सहमत हुनुहुन्छ भने यो लागु औषध यो कहिले पनि निराकरण हुँदैन। यो जबसम्म हामी नागरिक घर घरबाट निस्केर सचेत हुँदैनौँ तबसम्म यो लागु औषध कहिले पनि निराकरण हुँदैन। यो मैले दोहोऱ्याएँ।
नागरिक सुनवाई कार्यक्रमबाट आएका गुनासोहरूको जवाफ जिल्ला प्रहरी कार्यालयका प्रमुख केशव कुमार थेबेले दिनुभएको छ। आएका सुझावहरूलाई करेक्सन गरी हामी आगामी योजना बनाएर जाने जानकारी दिनुभयो। बृहत आएको गुनासो लागु औषध दुर्व्यसन विषयमा हामीले कारवाही जनचेतना सहितको नियन्त्रण गर्ने प्रयास गरिरहेको बताउनु भएको छ।
लागु औषध सम्बन्धमा यहाँले उठाइरहनु भएको छ, हामीले नियन्त्रण गर्ने प्रयासमा, कानुनी दायरामा ल्याउने प्रयासमा र हाम्रो विभिन्न जनचेतनामूलक कार्यक्रम गर्ने प्रयासमा हामीसँग एउटा चाहिँ जिल्लामा यहाँलाई सम्पूर्णमा जानकार हुनैपर्छ, यो लामो समयदेखि सञ्चालन भइरहेछ। जिल्लामा फाइट एगेन्स्ट नार्कोटिक्स भन्ने विगत लामो समयदेखि एकदमै सक्रिय रूपमा छन् र उहाँहरूको साथ सुझाव सहित हामी जनमानसमा गएका छौँ। र यसको साथसाथै जिल्ला प्रहरी कार्यालयले मात्रै गरेका प्रयासहरूमा हामीले यो आर्थिक वर्षमा 20,000 किलो नेपालबाट र विभिन्न नेपालको पनि सुनसरीमा उत्पादन नहुने विभिन्न अन्य जिल्लाहरूमा उत्पादन भएर यो मार्ग भएर अन्यत्र जाने 20,000 केजी गाँजा हामीले बरामद गरेका छौँ, नियन्त्रणमा लिन सकेका छौँ।
कार्यक्रममा प्रमुख अतिथि रामधुनी नगर प्रमुख चौधरीले आफ्नो धारणा व्यक्त गर्नुहुँदै झुम्का बजार क्षेत्रको राजमार्गमा भएको खाल्डो पालिका अन्तर्गत रहेकोले पालिकाको पनि जिम्मेवारी रहने भन्दै खास गरी सडक विभागको जिम्मेवारी रहेको र यसको पहल भइरहेको बताउनुभयो। डाकिनथान टोल विकास समितिको गुनासोमा आशावादी रहनुस्, म आफै स्वयं गएर समाधान गर्ने भन्नुभयो। यसैगरी बृहत जनगुनासो आएको विषय लागु औषध दुर्व्यसनी लत न्यूनीकरणमा नितान्त आवश्यक रहेको भन्दै प्रहरीले गरिरहेकै छन्। यसका लागि प्रमुख भूमिकामा गार्जन अभिभावकबाटै हुने भएकोले आफ्ना छोराछोरी कहाँ गयो, के गर्दैछन् भन्ने खोजी गर्नुपर्ने र सचेत बन्नुपर्ने सुझाव व्यक्त गर्नुभयो।
पहिला चाहिँ म हाइवेमा गएँ। हाइवेमा खाल्डाखुल्डी हुँदा कसको काम हो भन्ने विषय अवश्य पनि जुन एरियामा पर्छ त्यो एरियाको निकायको पनि काम हो। त्यसैले रामधुनीमा पर्दाखेरि रामधुनी नगरपालिकाको पनि हो, तर खास गरिकन सडक विभाग हो त्यो। हजुरहरूको चाहिँ के अरे यो सल्लाह सुझावको लागि एकदम राम्रो राम्रो सुझाव आएको छ, त्यसको लागि तपाईँहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु। तर सबभन्दा बढी चाहिँ लागु औषधको बारेमा आयो कार्यक्रम चाहिँ के अरे नागरिक सुनवाई एउटा लागु औषधकै बारेमा होइन, हामीलाई दुर्घटना कति हुन्छ त्यसको लागि चाहिँ यहाँ के गर्नुपर्छ भन्ने विषयहरू समेत आउनुपर्छ। लागु औषधमा प्रहरीले मात्रै गरेर हुँदो रहेछ। कम्तीमा पनि 12 बजे मेरो छोरा मेरो नानी कहाँ गयो भन्ने, स्कुल गएको छ भने स्कुलको जिम्मेवारी, घरमै रहेन भने खालको बच्चा छ भने अभिभावकको जिम्मेवारी। कति प्रहरीले मात्रै खोजी खोजी अहिले सायद मलाई लाग्छ पक्लीमा झन्डै झन्डै 18 जना 16 जना अहिले पनि के लागु औषधको होला, विभिन्न प्रकारको लागु औषध। प्रहरीले चाहिँ नियन्त्रण नगरेको होइन नि, गरेकै हो, तर अभिभावकले विशेष गरिकन चाहिँ मैले बोल्ने गरेको छु, धेरै ठुल्ठुलो मासमा लागु औषधमा पक्रियो भने यो मेयरबाट छुट्दैन है भनेको छु। त्यति मात्र होइन, एउटा सुँघ्ने हुन्छ, त्यो सुँघ्नेमा पर्यो भने डाक्टरले पनि निको पार्न सक्दैन। त्यसैले छोरा या छोरी ज्यान गुमाउनेतिर जान्छन्। त्यसैले तपाईँहरू यसमा सचेत हुनुहोस् भने चाहिँ म धेरै ठुल्ठुलो यस्तै भेला मिटिङमा चाहिँ अरूलाई पनि पब्लिकलाई नै भन्छु म। त्यसैले अभिभावकहरू पनि सचेत बन्नै पर्छ, यति प्रहरीद्वारा मात्रै चाहिँ हुँदैन।
जिल्ला प्रमुख अधिकारी घिमिरेले कार्यक्रममा सभाध्यक्षताको समापन धारणा राख्नुहुँदै आएका गुनासो र प्रश्न प्रतिनिधिमूलक मात्रै हुन्, यसप्रतिको गुनासो मनमनमा कति छन् कति, यसमा हामीले जवाफ दिने कुरा धेरै छन्, काम गर्ने कार्यहरू धेरै छन् र जनताप्रतिको पीरमारका समस्याको समाधानको केन्द्र नै प्रहरी पालिका प्रशासन रहेकोले हामी निरन्तर रूपले कार्य गरिरहन र गरिरहेका छौँ भन्दै जिल्ला प्रमुख अधिकारी घिमिरेले आफ्नो धारणा राख्नुभयो। लागु पदार्थ समाजमा गम्भीर समस्या बन्दै गएको प्रति स्वीकार गर्नुभयो। यसमा न्यूनीकरणमा हामी प्रहरी प्रशासन लागिरहेका छौँ, तथापि पनि नियन्त्रणमा कठिनाई भइरहेकोले यसका लागि प्रहरीले मात्र सम्भव नभएको र यसमा अभिभावकहरूको पनि चासो आवश्यक रहेको धारणा उहाँले पनि व्यक्त गर्नुभयो।
जति प्रश्नहरू आए ती प्रश्न अघि मैले भनिहालेँ, ती प्रतिनिधि प्रश्न हुन्।
जनताका मनमा यी प्रश्नहरू छन् भनेपछि हामीले उत्तर दिनुपर्ने कुराहरू धेरै छन्, हामीले गर्नुपर्ने कामहरू धेरै छन्। हाम्रा कामहरूले पूर्णता पाएको छैन, हाम्रा कामहरू नतिजामुखी तर्फ केन्द्रित भए पनि जति नतिजा दिनुपर्ने थियो त्यति नतिजा दिन सकेको छैन। प्रहरीप्रति किन प्रश्न आयो? किनभने प्रहरी जनताको सबभन्दा नजिक भएर काम गर्ने राज्यको संयन्त्र हो। त्यस कारणले गर्दाखेरि जनताले सबैभन्दा धेरै कसैको बारेमा बुझेका छन् भने प्रहरीको बारेमा बुझेका छन् या त स्थानीय सरकारको बारेमा बुझेका छन्, किनभने प्रथम सम्पर्क सूत्र नै प्रहरी हो।
जिल्ला प्रमुख अधिकारी घिमिरेले आपराधिक कार्यको जानकारी मोबाइल मार्फत वा प्रमाणको आधार जानकारी दिन सके हामी तुरन्त कारबाहीको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता गर्नुभएको छ। कार्यक्रममा पत्रकार महासंघ सुनसरी अध्यक्ष सन्तोष काफले, रामधुनी वडा नम्बर 1 का वडाध्यक्ष महेश चौधरी लगायतका अतिथिहरूले आफ्नो धारणा राखेका थिए। नागरिक सुनवाई जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, रामधुनी नगरपालिकाको समन्वयात्मक रूपले आयोजित कार्यक्रममा उल्लेख्य सहभागीहरू रहेका थिए भने कार्यक्रम झुम्काको कलश पार्टी प्यालेसमा सम्पन्न भएको थियो।